नेपालको ओडिआई पहिलो म्याच, ओडिआईमा डेब्यू म्याच हुन त सबै प्लेयरको एक्सपेक्टेसन हाई थियो होला, जित्नुपर्छ भन्ने मोटिभेट थियो होला। तर यो ओडिआई हार्न चाहिँ कता चुक्यौँ जस्तो लाग्छ सुरुमा चाहिँ?
अब फर्स्ट अफ अल भन्नुपर्दाखेरि होइन, अब फर्स्ट इनिङ चाहिँ हामीले चाहिँ आफ्नो अन्डरमा राख्यौँ होइन, उनीहरूलाई एउटा जे होस् 200 भन्दा कम रनको स्कोरमा चाहिँ उनीहरूलाई समेट्न पुग्यौँ। त्यो भनेको एकदम राम्रो प्लस पोइन्ट थियो हाम्रो लागि। ब्याटिङ गर्दा पनि हाम्रो ओपनिङ पार्टनरसिप राम्रै भएको थियो, नराम्रो चाहिँ भएको थिएन। तर बिचमा जुन त्यो विकेट जाने क्रम जारी रह्यो, त्यो नै मेन क्रुसल पोइन्ट हो जस्तो लाग्छ मलाई होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो भनौँ न टिमलाई एकदम प्रेसर फिल भयो जस्तो लाग्यो कि ब्याट्सम्यानहरू जो पनि नेक्स्ट जाने ब्याट्सम्यानहरूले अलिकति प्रेसर लिए जस्तो फिल गरे जस्तो मलाई महसुस भयो होइन। अनि भनौँ अब त्यो नै हो भनौँ कि अब भनौँ पार्टनरसिप, राम्रो पार्टनरसिप चाहिँ हुन सकेन। अब जस्तो विकेट गएको बेलामा अलिकति भए पनि अडिएर खेलेको भए पार त्यो पार्टनरसिपले यो कम स्कोरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ खेल्दै जानु खेल्दै जानु होइन, पार्टनरसिप लिएर जानुहोस्। अनि तपाईँले जब 100 रन पनि क्रस गर्नुहुन्छ भनेपछि तपाईँको पास विकेट छ भनेपछि त्यो चाहिँ अपोनेन्ट टिम जुन बलिङ साइड हुन्छ उनीहरूलाई चाहिँ प्रेसर पर्छ। त्यो उनीहरू चाहिँ पार्टनरसिप एकदम जरुरी थियो, त्यो चाहिँ हाम्रोमा देखिएन जुन हुनपर्ने थियो। त्यो नै ठुलो मिस्टेक हो जस्तो लाग्यो मलाई चाहिँ।
त्यो ओडिआई क्याप तपाईँको लागि चाहिँ बसन्त रेग्मीको लागि चाहिँ कति इम्पोर्टेन्ट थियो?
अब यो भनौँ कि मलाई मात्र नभएर कि अब सबै अब नेपाली क्रिकेट प्लेयरहरूलाई एकदम महत्त्वपूर्ण लाग्छ। किन भनेपछि फर्स्ट टाइम हामीले चाहिँ अब ओडिआई नेसन भएको छौँ होइन 4 वर्षको लागि। अब यसैको लागि चाहिँ यत्रो वर्षदेखि सङ्घर्ष गरिराखेको थियौँ। अब भनौँ न अब सानैदेखि एमै त्यस्तै थियो कि देशको लागि एउटा लेभलसम्म पुगाउने। अनि पुबुदु सर आएर चाहिँ ओडिआई जुन एउटा लक्ष्य दिनुभएको थियो, अनि त्यो लक्ष्यलाई चाहिँ पछ्याउँदै हिँडेको थियौँ हामी। हाम्रो क्याप्टेन हुनुहुन्थ्यो पारस खड्का होइन। अब खेल्नलाई त सबै खेलिहाल्छन्, तर एउटा एम चाहिँ राखेर खेल्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो हाम्रो प्लेयरहरू जति पनि छौँ नि, अब भनौँ पुरानो प्लेयरहरू जति पनि थियौँ, हामीले चाहिँ एम राखेको थियौँ कि नेपाललाई चाहिँ यहाँसम्म पुगाउन पर्छ। यसपछि बाँकी चाहिँ उनीहरूलाई अब जुन न्यू जेनेरेसन छन् उनीहरूलाई चाहिँ यसपछिको अब भनौँ न टेस्ट मान्यता पाउने गरी अब प्रेरित गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भयो भने चाहिँ हामी चाँडै भनौँ जे होस् त्यो एम राखेर खेल्यो भने लगभग 10 वर्षभित्र खेल्न सकिन्छ होला। तर एम चाहिँ हुनपर्छ र सपना चाहिँ बोकेर हिँड्न पर्छ। सपना बोकेर हिँड्यो भने त्यो अवश्य पनि एक न एक दिन त्यो सपना चाहिँ पुरा हुन्छ। त्यसको लागि त्यही बाटोलाई नछोडिकन अब अप्ठ्यारोहरू आउँछन् लाइफमा, नआउने होइन। हाम्रो लाइफमा पनि आएको थियो शक्ति दाई, म, पारस, अब शरद, ज्ञानेन्द्र होइन, अब अरू पनि छन् केटाहरू जो चाहिँ यहाँसम्म आइपुग्न सकेनन् यो ओडिआईसम्म। तर त्यो एम चाहिँ राखेर हिँडेको थियौँ हामीले होइन, त्यसैले चाहिँ हामी पुग्यौँ यहाँसम्म। भनेपछि अबको भार चाहिँ अब जुन युथ छ उनीहरूले चाहिँ अब एउटा लक्ष्य लिएर चाहिँ अब टेस्ट मान्यताको लागि चाहिँ फाइट गर्नु पर्यो, एउटा एम राख्नु पर्यो, एउटा भनौँ सपना बोकेर हिँड्नु पर्यो। मलाई चाहिँ त्यो लाग्छ।